विश्वासको प्रतीक बराह ज्वेलरी। सुन चाँदी हिरा र मोतीले नेपाल र नेपालीलाई सङ्गार्दैछौँ हामी।
बराह ज्वेलरी।
आदङबा आदङमासे सेवारो। म लिम्बू समुदायबाट र आज मैले लगाएको गहनाहरूको परिचय दिन चाहन्छु। पृथक कला र संस्कृतिका धनी लिम्बूहरू मुन्धुममा आधारित जीवनशैलीमा विश्वास गर्छन्। कुनै बेला धनुष बाण चलाउन माहिर मानिने लिम्बू महिलाहरू मेखीमा सजिँदा वास्तवमै सुन्दर देखिन्छन्। लिम्बू महिलाहरू प्रायजसो छपक्क गहनाले भरिएका हुन्छन् र गहना लिम्बू महिलाहरूको शोकको विषय हो। स्याङफुङ, सेसेफुङ, रेजी, यार्लिङ, कुपाङ्गी, पुङवारी, नेसे, लक्सरी लगायत गहना लिम्बू महिलाका खास गहनाहरू हुन्। धन्यवाद छ बराह ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई हाम्रा मौलिक गहनाहरूलाई जगेर्ना गरिदिनु भएकोमा।
म राई समुदायबाट पारुहाङ र सुम्निमाका सन्तान भन्दा गौरव गर्ने राई जाति पृथक कला संस्कृतिको धनी मध्येको एक जाति हो। नेपालमा 1300 वर्ष शासन गरेका किराँती राजा यलम्बरका सन्तान राई जाति साकेलामा चल्ने नाच्न मात्रै सिपालु छैनन्। आफ्ना मौलिक वेशभूषा र गरगहना संरक्षणमा पनि उत्तिकै सचेत छन्। कानमा लगाउने रसफुली अन्ती, नाकमा लगाउने ढुङ्गे मुन्ले, टाउकामा लगाउने तोलमा वा शिरफुल तथा शिरबन्दी, गलामा लगाउने वालो माला, जन्तर तथा कम्पनी हारी, नारीमा लगाउने काली चुडा तथा खुट्टामा लगाउने तल्ली किराँत राई जातिका महिलाका मुख्य गरगहना हुन्। साथै चौबन्दी चोलाको थुनामा चर्छुङ र विनायसँगै झुन्डाइने चम्पा यस जातिका महिलाहरूका गहना हो। किराँत राई महिलाले प्राय कम्मरमा भिर्ने खुरुङ्गी हँसियालाई पनि गहनाकै रूपमा लिने गरिन्छ। हाम्रो गरगहनाहरूको महिमालाई कायम राखिदिनु भएकोमा यस बराह ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई धेरै धन्यवाद दिन चाहन्छु। झोरले म मगर समुदायबाट नेपालकै तेस्रो ठूलो जनसङ्ख्या भएको मगर जाति आदिवासी जनजातिहरूमा सबैभन्दा ठूलो जनसङ्ख्या भएको जातिभित्र पर्दछ। अन्य जनजाति जस्तै मगरहरू पनि आफ्नै रहनसहन, पहिरन र गरगहनाका कारण पृथक तवरले परिचित छन्। मगर महिलाहरूले मखमली चोली, छिटको गुन्यो, टिकिस, पहेँलो र निलो पटुकी लगाउँछन्। गलामा पहेँलो र हरियो पोते, साथै कण्ठमाला र मुगामाला, शिरमा शिरफुल, कानमा मारवारी र ढुङ्ग्री, नाकमा बुलाकी आदि पहिरनमा सजिँदा मगर जातिका महिला सुन्दर त देखिन्छन् नै, यसमा गौरव पनि गर्दछन्। धन्यवाद छ बराह ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई हाम्रो मौलिक गहनाहरूलाई जगेर्ना गरिदिनु भएकोमा। फ्याफुल्ला म तामाङ समुदायबाट जन्मदेखि मृत्युसम्म सम्भोटा लिपिमा लेखिएको धर्म ग्रन्थको आधारमा पाठ पूजा गर्दै आफ्नो भाषा, लिपि, धर्म र संस्कृतिको जगेर्ना गर्न सफल तामाङ समुदाय नेपालमा आदिम कालदेखि बसोबास गर्दै आएका मूलवासी आदिवासी जनजाति हुन्। महायान बौद्ध धर्ममा विश्वास गर्ने तामाङ जाति संस्कृतिमा निकै धनी छ। आफ्नै मौलिक भाषा र लिपि भएका तामाङ जाति आफ्ना विशेष पहिरन र गरगहनाले पनि परिचित छन्। तामाङ जातिका महिलाहरू मुख्य गरी माथि, च्याप, नाभी महर, बाटिल, चालडङ र जन्तर लगायत गरगहनामा सजिँदा साँच्चै सुन्दर देखिन्छन्। हाम्रो गरगहनाहरूको महिमालाई कायम राखिदिनु भएकोमा यस बराह ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई धेरै धन्यवाद दिन चाहन्छु।
म शेर्पा समुदायबाट। बौद्ध धर्ममा विश्वास गर्ने शेर्पा जाति नेपालका हिमाली जातिका रूपमा परिचित छन्। शेर्पा जाति पनि आफ्नै मौलिक वेशभूषा र गरगहनाका कारण छुट्टै पहिचान बनाउन सफल छ। मूलत शेर्पा जातिका महिलाहरूले ओरुक, सोडुक, बिरु, भाङडिक लगायतका गरगहनाहरू लगाउने गर्दछन्। हिमाल चढेर विश्वमा आफ्नो छुट्टै पहिचान बनाएका शेर्पा जातिका महिलाहरू बक्खुसँगै यी गरगहनामा सजिँदा निकै आकर्षक र सुन्दर देखिन्छन्। धन्यवाद छ बराह ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई हाम्रो मौलिक गहनाहरूलाई जगेर्ना गरिदिनु भएकोमा। ज्याजालो, म गुरुङ समुदायबाट। तमु भनेर समेत परिचित गुरुङ जाति नेपालका आदिवासी जनजाति मध्ये मुख्य जाति हुन्। आफ्नो फरक रीतिरिवाज र रहनसहनका कारण पृथक पहिचान बनाएका गुरुङहरू खास गरी वेशभूषा र गरगहनामा खास ध्यान पुर्याउने गर्दछन्। मारट, ढुरी, म्याचा, झोका, तिरकुर, मटौरी, कण्ठ, फुरी, जन्तर लगायत गहनाहरूमा सजिँदा गुरुङ महिलाहरू साँच्चै सुन्दर देखिन्छन्। हाम्रो गरगहनाहरूको महिमालाई कायम राखिदिनु भएकोमा यस बराह ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई धेरै धन्यवाद दिन चाहन्छु। जोजोलपा, म नेवार समुदायबाट। विभिन्न कला संस्कृतिका धनी नेवार समुदायका महिलाहरू हाको पतासीमा सजिएका हुन्छन्। नेवार समुदायका महिलाहरू लुस्वा, टायो, धौ, नाकुचे, न्याको सिख, कल्ली, सिल्पाचुरा, टुकी, यापु सिख, असर्फी औँठी, असर्फी मालामा सजिएका हुन्छन्। हाम्रो गर गहनाहरूको महिमालाई कायम राखिदिनु भएकोमा यस बराह ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, म आर्यन समुदायबाट। अनेकतामा एकता, यसमा विश्वास गर्ने हामी आर्यन समुदायको आफ्नै गौरवशाली इतिहास छ। आर्यन महिलाहरू गुनियो चोलीमा सजिँदा सुन्दर देखिन्छन्। आर्यन जातिका महिलाहरू माथाबिन्दी, मङ्गलसूत्र, रानीहार, तिलहरी, झड्के तिलहरी, झुम्का, टप, औँठी, चुराहरू साथसाथै नौगेडी, चन्द्रमा, जुन चिम्टी, लसिका, पाउजू, बिच्छी, कमरपेटी, नत्था र हिरा तथा बहुमूल्य रत्न जडित गहनाहरूमा सजिने गर्दछन्। धन्यवाद छ बराह ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई हाम्रो मौलिक गहनाहरूलाई जगेर्ना गरिदिनु भएकोमा।
नमस्कार, जयराम। म थारू समुदायबाट आफ्नै भाषा तथा मौलिक पहिचान बोकेको थारू जाति नेपालका धेरै जनजातिहरूमध्ये एक समुदाय हो। आफ्नै गौरवशाली इतिहास बोकेको थारू समुदाय संस्कृतिमा पनि उत्तिकै धनी छ। आफैभित्र अनेकतामा एकता भने चाहिँ विविध संस्कार र परम्पराहरूको सम्मिश्रण थारू समुदायभित्र पाइन्छ। अन्य आदिवासी जनजाति जस्तै थारू जातिका महिलाहरू पनि गरगहना र वेशभूषामा निकै ध्यान दिने गर्दछन्। टाढैबाट टलक्कै ढल्कने आकर्षक चोलिया, नहागी र उपोर्ना लगायत वेशभूषासँगै थारू महिलाहरू नाकमा लगाउने नथिया, कानमा लगाउने कानफुल, घाँटीमा लगाउने हंसुली र कण्ठीसँगै निधारमा सजाउने टिकुली, कम्मरमा लगाउने माता, पैतालामा लगाउने उपैरी र कुइनामा लगाउने टारियामा साह्रै सुन्दर देखिन्छन्। हाम्रो गरगहनाहरूको महिमालाई कायम राखिदिनु भएकोमा यस बराह ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई धेरै धन्यवाद दिन चाहन्छु।